दर्शकवृन्द, तपाईलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज बिहानीको समयमा फेरि पनि हामी तपाईहरूलाई लाँदैछौँ प्राेफेट बजिन्द्र सिंह मिनिस्ट्रिजको पहिलो दिन मंसिर 5 गते सुरु भइसकेको छ र अहिले हामी यहाँ आइपुगेका छौँ र तपाईहरू देख्न सक्नुहुन्छ मानवहरूको घुइँचो, विश्वासीहरूको घुइँचो सुनिएको छ कि अधिकांश रूपमा चाहिँ यहाँ सच्चाइका मानिसहरू पनि आइरहेका छन् र विभिन्न झुटो शिक्षाका मानिसहरू पनि यहाँ आइरहेका छन् भन्ने कुरा सुनिएको छ। र अहिले यहाँ झुटो सत्य भन्ने कुरा केही पनि देखिँदैन, तर मानिसहरू केवल परमेश्वरको शक्तिलाई महसुस गर्नको लागि यहाँ मानिसहरू चाहिँ भेला भइरहेको अवस्था छ। र अहिले हामी त्यहाँ तपाईँलाई लाँदैछौँ, मञ्चमा तपाईँ देखिरहनु भएको छ मानिसहरू हुलका हुल त्यहाँ भेला भइरहेका छन् र अब हामी यसलाई एकदमै नजिकबाट अवलोकन गर्नेछौँ। ल हेर्नुहोस्, मानिसहरू आउँदैछन्। हामी अझै विस्तृत रूपमा अगाडि जानेछौँ र त्यहाँ हेर्न प्रयास गर्नेछौँ। दर्शकवृन्द, मंसिर 5 गते प्राेफेट बजिन्द्र सिंह मिनिस्ट्रिजको पहिलो दिनको बिहानीको दृश्य यस्तो रहेको छ र सजी सजावट भइरहेको छ र सम्पूर्ण नेपाली जनतालाई यो कार्यक्रममा स्वागत छ। इसाई बाहेक अरू धर्मका सबै मानिसहरूलाई यो कार्यक्रममा सहभागी भइदिन हुन हामी अनुरोध गर्न चाहन्छौँ र साथ दिनुहोस् भनी हामी चाहन्छौँ। र अहिले हामी तपाईँहरूलाई यहाँ लाँदैछौँ र तपाईँहरू देख्न सक्नुहुन्छ मानिसहरूको घुइँचो। त्यहाँ कोयर टिमहरू भेला भइसकेका छन्, त्यहाँ चेयरहरू लगाइएको छ र हामी हेर्न प्रयास गर्नेछौँ। दर्शकवृन्द, सुरु हुन लागेको छ मंसिर 5 गतेको यो प्राेफेट बजिन्द्र सिंह मिनिस्ट्रिजद्वारा आयोजित प्री क्रिसमसको कार्यक्रम जागृति र प्रार्थनाको सभा देख्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस्, मानिसहरू भेला भइसकेका छन्। पहिलो दिनको दृश्य यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ एम्बुलेन्सको व्यवस्था गरिएको छ। बसका बस मान्छेहरू आइसकेका छन्। ल हेर्नुहोस्, लगातार आएको आइछन् मानिसहरू। बस पार्किङ यहाँ भइरहेको छ, गाडी पार्किङ पनि यहाँ राम्रो सुविधा भएको हामी देखिरहेका छौँ। र अब हामी यसलाई खिचेर तपाईँको होटल बुकिङको लागि पनि यहाँ काउन्टर खोलिएको छ। यहाँ पनि मान्छेहरू बसिरहेका छन् राति टहरामा, र यहाँ पनि बस्न दिइएको छ। मानिसहरू धम्माधम आउँदैछन्, भारत लगायत नेपालका विभिन्न जिल्लाहरूबाट, प्रान्तहरूबाट आइरहेका छन्। मंसिर 5 र 6 गतेको यो कार्यक्रममा सहभागी हुन नभुल्नुहोला। अब हामी एकचोटि भित्र जाँदैछौँ। भित्र गइसकेपछि हामी माथिबाट तपाईँहरूलाई देखाउन प्रयास गर्नेछौँ। मेरो यो त टिमै हो क्या, म टिममै हो।
कसैलाई पनि नचोर्नु भनेको छ, नचोर्नु।
म टिममा परेँ के, म टिमकै मान्छे परेँ। ल हेर्नुहोस् दर्शकवृन्द, प्री क्रिसमस बृहत जागृति तथा प्रार्थना सभा बिग रिभाइभल क्रुसेड 2024 स्वागत गरिरहेका छन् प्राेफेट बजिन्द्र सिंह मिनिस्ट्रिजले तपाईँहरूलाई। ल हेर्नुहोस्, यही टिममा हो, म यही टिममा हो।
यही टिमको हो?
यही टिमको परेँ। ल हेर्नुहोस् दर्शकवृन्द, मान्छेहरूको क्राउड देख्न सक्नुहुन्छ तपाईँहरू। र यहाँ वर्सिप टिम पनि तयार भइसकेको छ। अब हामी तपाईँहरूलाई देखाउन प्रयास गर्नेछौँ। मानिसहरू बिमारीहरू ल्याएर यहाँ बसिरहनु भएको छ भन्ने कुरा सुनिएको थियो। एकदमै बिहानै 5-6 बजीदेखि 4 बजीदेखि नै मान्छेहरू आएर यहाँ भेला भइसकेका छन्। हेर्नुहोस् मानिसहरूको भेला, हजारौँ मानिसहरू जम्मा भइसक्यो। अब लाखौँ मानिसहरू जम्मा हुनेवाला छन् बिस्तारै। बिमारीहरूलाई यहाँ अग्रस्थानमा राखिएको छ।
जय मसीह। ल जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
हात मिलाउनु पाएँ, साह्रै खुसी लाग्यो।
ल आरामै छ,
आराम हुनुहुन्छ? तपाईँको न्युज हेरेर हामी यहाँसम्म आयौँ के।
ठिक छ, ठिक छ, के हो?
तपाईँको न्युज हेरिरहेको थियौँ कि हामीले।
हजुर हजुर।
न्युज हेर्दै हामी यहाँसम्म आयौँ।
ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ अब बिमारीहरूलाई अगाडि राखिएको छ। जय मसीह। यहाँ मञ्चमा राखिएको छ, यहाँ सबैजना तयार गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ व्हिलचेयरमा हुनुहुन्छ अशक्तहरू र आज उहाँहरूले प्रार्थना पाउनुहुनेछ प्राेफेट बजिन्द्र सिंहबाट। बिमारीहरूलाई चाहिँ यहाँ अग्रस्थान दिएको छ। यहाँ छुने हो, तर कतिजनाले उहाँलाई छुन प्रयास गर्दैछ, त्यसलाई कन्ट्रोल गर्नको लागि के टिमहरू पनि खटाइँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ प्राय रोगी बिमारीहरूलाई यहाँ राखिएको छ, यहाँ राखिएको छ रोगी बिमारीहरूलाई, तपाईँ देख्न सक्नुहुन्छ। र त्यहाँ प्रार्थनाको टिम पनि रेडी भइसकेको छ। अब हामी फेरि पनि दर्शकवृन्द माथि मञ्चबाट यहाँ खिच्न प्रयास गर्नेछौँ र तपाईँहरूलाई हामी देखाउन प्रयास गर्नेछौँ यो के हो कसो हो भनेर। दर्शकवृन्द, अब हामी माथि जाउँ, एक राउन्ड माथिबाट पनि हामी हेर्न प्रयास गरौँ कि के हुँदैछ, कस्तो हुँदैछ। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। ल हेर्नुहोस्, यहाँ प्रार्थना पनि भइरहेछ, बृहत रूपमा उहाँहरूको प्रार्थना शक्तिशाली भइरहेको छ। ल हेर्नुहोस् प्रार्थना।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया।
जय मसीह,
जय मसीह, हालेलुया, praise the Lord, praise the Lord, praise the Lord, hallelujah, praise the Lord, जय मसीह,
जय मसीह। ल
जय मसीह, सम्पूर्णमा जय मसीह, praise the Lord, praise the Lord. हामी यहाँ उपस्थित भइसकेको छ, चर्च टिभी पनि आइसकेको छ हाम्रो बिचमा, सबैले हेरिदिनु होला है। यहाँनिर चाहिँ अब सबै बिमारीहरू आउन सुरु गरिसकेको छ। आजको यो मङ्सिर 5 गते सुरुको दिन नै यहाँ भर 4 5वटा 7 8वटा गाडी तपाईँले देख्न सक्नुहुन्छ। बस सबै ओर्लिसकेको छ, यहाँ एम्बुलेन्सहरू ओर्लिसकेको छ।
हजुर,
कोही पनि नछुट्नु होला। हाम्रो प्रोफेटज्यू अगमवक्ता चण्डीगढबाट आइसक्नु भएको छ। नेपालमा महान काम हुँदैछ। म प्राेफेट रुथ मगर काठमाडौँबाट बोल्दैछु। यहाँहरूले सबैले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न है। तपाईँले देख्नुहुन्छ हाम्रो सबैजना यहाँ भेला भइसकेको छ। हाम्रो बिमारीहरू त तपाईँले देख्न सक्नुहुन्छ, आइसक्नु भएको छ। आज चितवन सौरामा परमेश्वरको महान दासद्वारा शक्तिशाली काम हुँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ तपाईँले कति भिडियोबाट के अरे फेसबुकबाट सेयर गरिदिनुहोस्। यो भिडियोलाई यति सेयर गरिदिनुहोस् कि यति रोगी बिमारीको बिचमा पुग्न सकोस्, ताकि त्यो रोगी बिमारीले पनि चङ्गाई छुटकारा पाउन सकोस्, उद्धार पाउन सकोस्, हिँड्न सकोस्। लुला लङ्गडा अन्धा जस्तो सुकै बिमारी छ भने तपाईँले ल्याउन सक्नुहुन्छ। यहाँ विलचेयरमा बिमारीहरू सारा आइसक्नु भएको छ है। यदि बिमारी कोही छ भने पनि तपाईँले ल्याउन सक्नुहुन्छ। हामी चाहिँ यहाँ आइसकेका छौँ, तपाईँहरू पनि नछुट्नु होला है। अनि तपाईँहरूलाई पनि आउन भने म स्वागत गर्छु, आउनुहोस्। यस ठाउँमा एकदम प्रभुको महान काम हुँदैछ। यो चर्च टिभीबाट बोल्दैछु। चर्च टिभीलाई सबैले लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस्।
आमेन आमेन आमेन।
आमेन।
ल जय मसीह। ल यहाँ प्राेफेट रुथ मगरज्यूले एकदम दमदार रूपले यहाँ तपाईँलाई जानकारी गराइसक्नु भएको छ।
हाम्रो टिम पनि खडा भइसकेको छ, प्रार्थना टिम, हाम्रो प्रार्थना टिम।
हजुर, उहाँहरूको टिम पनि कडा भइसकेको छ, प्रार्थनाको टिम। अब उहाँले त्यहाँ लिड गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रार्थना विभागको बिग रिभाइभल होइन, तपाईँ यसको चाहिँ अब अध्यक्ष जस्तै हुनुहुँदो रहेछ।
आमेन। हजुर हजुर हजुर।
हस् हस् हस्। ल दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ बिहानीको यो दृश्यलाई हामी फेरि पनि तपाईँहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। हजारौँको जनसङ्ख्यामा यहाँ जम्मा भइसकेका छन् र यो ग्राउन्ड भरे बेलुकासम्ममा भरिनेछ भन्ने कुरा सुनिएको छ र लाखौँ मानिसहरू यहाँ चाहिँ भेला हुँदैछन् नेपालबाट। तपाईँ देख्दै हुनुहुन्छ। ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ अगाडि पनि उहाँहरूलाई चाहिँ मौका दिएको छ बस्नको लागि, जसलाई चाहिँ बजिन्द्र सिंह प्रोफेटले चाहिँ आएर उहाँलाई चाहिँ छोएर उहाँलाई चाहिँ एउटा अभिषेक सार्ने काम गर्नुहुन्छ भन्ने कुरा सुनिएको छ र विभिन्न कुराहरूको यहाँ व्यवस्था भइसकेको छ। अब हामी तलतिर जाँदैछौँ, एकचोटि हामी जुम गरेर देखाउनेछौँ तपाईँहरूलाई। ल हेर्नुहोस्, दर्शकहरू यति जम्मा भइसकेका छन् है। ल हेर्नुहोस्, अब चितवनका बासीहरू पनि आउन बाँकी छ, बसहरू आइरहेका छन् र अब हामी तपाईँहरूलाई फेरि पनि तलबाट आएर एक राउन्ड तपाईँहरूलाई देखाउनेछौँ। ल हेर्नुहोस्, अब फेरि हामी
आइडिया दिनुहोस् है तपाईँले।
अब हामी हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ यहाँ सबैजनालाई। यहाँ साउन्ड सिस्टम पनि जडान गरिएको छ आजको दिनको लागि। सबै कुरा भइसकेको छ, साउन्ड सिस्टम लगायत सबै कुरा। त्यहाँ भाइ हुनुहुन्छ।
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह। ल ल ल ल दर्शकवृन्द, ल हेर्नुहोस्, मैले साइडबाट देखाएर छ।
तपाईँको सब्सक्राइब हो है म।
एकछिनपछि हामी भित्र पनि जानेछौँ र फेरि खिच्नेछौँ। यहाँ भित्रबाट पनि निरन्तर खिचेर तपाईँहरूको अगाडि हामी राख्न प्रयास गर्नेछौँ। ल हेर्नुहोस्, हामी जाउँ अझै हेरौँ। ल हेर्नुहोस् है, हजारौँको जनसङ्ख्यामा भेला भइसकेका छन्। ल हेर्नुहोस्, जय मसीह गर्नुभएको छ सबैजनाले यहाँ।
जय मसीह, जय मसीह।
तपाईँहरूलाई यहाँले जय मसीह स्वागत गरिसक्नु भएको छ। अब यहाँ यो भित्र चाहिँ विशेष गरी चाहिँ चेयरमा बस्नको लागि चाहिँ व्यवस्था गरिएको छ। र फेरि पनि अब हामी फेरि एक राउन्ड यहाँ बाहिरबाट भित्र जानेछौँ र दर्शकहरूलाई तपाईँहरूको माझ हामी राख्नेछौँ कि कसरी चाहिँ मानिसहरू हुल्का हुल आइरहेका छन् र मानिसहरू आउनै बाँकी छ। यो त बिहानीको समय हो। बिहानीको समयमा तपाईँ देख्न सक्नुहुन्छ एकदमै मानिसहरू खाजै नखाइकन यहाँ जम्मा भएको अवस्था तपाईँ र मैले पाउन सक्छौँ दर्शकवृन्द। अब हेर्नुहोस्, यहाँ यस्तो मान्छेलाई यो जागृतिको समयमा जाडो भन्ने कुरा मतलब छैन, गर्मी भन्ने कुरा मतलब छैन। यदि परमेश्वरको उपस्थिति हुन्छ भने मानिसहरू जस्तो सुकै जोखिम पनि मोल्न तयार छन् भन्ने कुराको जल्दो बल्दो उदाहरण यसबाट हुन्छ भन्ने कुरा तपाईँहरूको माझ राख्न चाहन्छौँ। र हामी जाउँ, फेरि पनि भित्रबाट हेरौँ के हो कसो हो। बिहानै यो दृश्यलाई हामी तपाईँको माझ राख्दैछौँ। ल यहाँ बाबु पनि आउनु भएको छ। ल हेर्नुहोस् है, अब यहाँ अब हामी राखौँ, सबै हेरौँ। यहाँ प्राेफेट बजिन्द्र सिंहको लागि जम्मा भइरहेको अवस्था छ। ल हेर्नुहोस्, ल है, ल ल ल ल जम्मा हुँदैछौँ हामी यसरी। मान्छेहरू आएको आइछन्, आमाको अब यो कन्ट्रोलै हुँदैन। यो महिनौ पनि हुनसक्छ यदि यहाँ उपस्थिति हुन सक्यो भने परमेश्वरको। अस्ट्रेलियामा त्यस्तै भएको थियो गत वर्ष। त्यो जागृतिलाई कसैले रोक्न सकेका थिएन। ल हेर्नुहोस्, प्रार्थना सुरु भयो त्यहाँ। यहाँ पनि प्रार्थना पनि हुँदैछ यहाँ पनि। र यहाँ प्रार्थना गरिरहेका छन्, कतिजना बसिरहेका छन् बिहान बिहान है। अब हामी फेरि यहाँबाट हिँड्नेछौँ। एकदमै म्यानेजमेन्ट गरिएको छ, म्यानेजमेन्ट त्यहाँ पनि राखिएछ क्यारे उयो लेडबाट पनि हेर्न सकिन्छ। जय मसीह हजुर, जय मसीह। अब हामी फेरि यहाँबाट यसो हेर्दै जान्छौँ। ल हेर्नुहोस्, यता पनि देखाउँछौँ, यता पनि देखाउँछौँ, यता पनि देखाउँछौँ। लक्की पाण्डे सर हुनुहुन्छ यहाँ।
म त को मान्छे हो क्यामेराम्यान भनेको हाम्रो थोमसै हुँदैछ।
आरो हुन्छ सर?
ल हाम्रो पत्रकार थोमस सरसँग हाम्रो भेट भयो।
हाम्रो लक्की पाण्डे सर।
सबैलाई जय मसीह।
जय मसीह, जय मसीह। आरो हुनुहुन्छ?
ल यहाँ एकदम एकदम यहाँ आउनु पाएँ एकदम।
यति बिहान बिहान आउनु भएको छ हजुर?
मेरो यहाँनिर मेरो ससुरा बुवा हुनुहुन्छ, अनि उहाँलाई लिएर आएको।
ए ससुरो बुवा, हजुर हजुर,
अनि उहाँ चाहिँ मभन्दा अघि आइसक्नु भएको रहेछ। अनि प्राेफेट बजिन्द्र सिंह आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेर उहाँ चाहिँ आउनु भएको रहेछ।
हजुर
तर कतिपयले विरोध गरे तापनि उहाँहरू चाहिँ प्रभुको दासलाई चाहिँ रेस्पेक्ट गरेर आउनु भएको छ।
हजुर हजुर हजुर, रेस्पेक्ट गर्नुपर्छ हामीले।
म पनि रेस्पेक्ट गर्छु, त्यही भएर म पनि यहाँ आएको छु।
हजुर हजुर
र तपाईँहरू जति हुनुहुन्छ आउनुहोस्, उहाँ चाहिँ परमेश्वरको दास हुनुहुन्छ है।
हजुर
बाइबलमा लेखेको छ अगमवक्तालाई आदर गर्नेले अगमवक्ताकै इनाम पाउनेछ भनेर बाइबलमा लेखेको छ। त्यसैले गर्दा भरममा नपर्नुहोस्, आउनुहोस्, प्रभुको सेवामा आउँदा हुन्छ।
हजुर
तपाईँलाई आग्रह गर्न चाहन्छु।
हजुर, जय मसीह, जय मसीह।
हुन्छ, जय मसीह।
ल यहाँ लक्की पाण्डे सर हुनुहुन्थ्यो, उहाँ स्ट्रिट प्रिचर प्लस अहिले पास्टर पनि हुनुहुन्छ। उहाँ दमदार रूपले तयारी गर्दै हुनुहुन्छ सेवकाई र अहिले उहाँ पनि बजिन्द्र सिंह मिनिस्ट्रिज।
र हाम्रो साँझपछि हाम्रो प्रचार हुनेछ सुसमाचारमा।
हुन्छ हुन्छ, ल ल ल ल ल हेर्नुहोस् है, मान्छेहरू लगातार आइरहेका छन्।
ल हस्, धन्यवाद।
ल हजुरहरूलाई पनि स्वागत छ यहाँ कार्यक्रममा। जवानी वृद्धिहरू सबैजना छन् यहाँ, हरेक उमेरका मानिसहरू तपाईँले पाउनुहुन्छ है। सबै उहाँहरू आउनु भएको छ, उहाँहरूलाई स्वागत गर्नुपर्छ हामीले। उहाँलाई बोलाउनु भयो मलाई, किन हो उहाँले बोलाउनु भयो? हजुर के हो, के हो हजुर?
नमस्कार।
नमस्कार गर्नुभयो, केही थियो भन्ने?
भन्नु छ। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
ल भन्नुहोस् न, ल के भन्ने हो? जय मसीह मात्र भन्ने?
प्रभुका धेरै धेरै
अनि
अँ
धन्यवाद दिन्छु।
बिमारीहरूको एन्ट्री हुन्छ?
हुँदैन हुँदैन,
ए जय मसीह।
आज फ्री हो।
फ्री फ्री हजुर हजुर।
हजुर, हामी
मेरो पनि एउटा बिमारी छ बुवा, अगाडि छ
अँ लानु नि त अगाडि।
अगाडि त जानुभएछ, आँखा
बसा त।
अँ लानु हो, ल राम्रो राम्रो।
छैन। म आफै धेरै बिमारी छु के, धेरै खुट्टा सुट्टा सबै दुखिरहेछ।
ए जानु जानु न अगाडि, हजुर अगाडि राख्ने होला नि त हजुरलाई। ल ल ल ल, उहाँहरू चाहिँ चङ्गाइ हुनको लागि आउनु भएको छ।
जय मसीह।
ल हेर्नुहोस् है, अब उहाँहरूलाई राखौँ हामी एकसाथ।
हजुर, चङ्गाइ हुनु।
मान्छेहरू निरन्तर जय मसीह है।
जय मसीह सर, जय मसीह।
यहाँ पनि सरहरू जय मसीह हुने बेला भएको छ।
आरामै हुनुहुन्छ?
ल उहाँले ह्यान्डसेक पनि गर्नुभयो मसँग। ल
हजुर, म पनि प्युठानदेखि आएको हजुर सर।
अँ
के हामी पनि रोगी बिमारी लिएर आएको, प्यारालाइस भएको छ मेरो जहानलाई, त्यसलाई भित्र छ हजुर।
अँ अँ हजुर हजुर
म पनि मुटुको फोक्साको समस्या छ सर। ल हजुर,
मेरो चाहिँ विशेष चाहिँ मेरो पेट ग्यास्ट्रिक, नसा सम्बन्धी अरू ब्लड प्रेसर और धातुको समस्या छ मेरो।
अँ हजुर हजुर
अनि त्यसपछि अर्को नसा जाम हुने अनि फेरि दिमागको समस्या छ मेरो।
हजुर
अनि अरू झमझमाउने, सिल्का हान्ने यो नसाको समस्या छ। विशेष त मेरो यो धातुको अनि यो माइन्ड दिमागले काम नगर्ने यो समस्या छ। जय मसीह।
हजुर। ल जय मसीह हजुर, जय मसीह, जय मसीह है त सर। ल ल ल जय मसीह है सबैलाई, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
ल ल है, यहाँ दमदार तरिकाले मान्छेहरू यहाँ बसिरहेछन्, भर्खरका जवानहरू पनि आछन् यहाँ। र यसरी जवान जवानीहरू सबै, वृद्ध वृद्धिहरू सबै छन्, देखिरहनु भएको छ तपाईँहरूले। भारत लगायत नेपालबाट सबैजना आउनु भएको छ यहाँ। ल हेर्नुहोस् है यहाँ, ल तयार हुँदैछ, ब्यानरहरू त्यहाँ देख्न सक्नुहुन्छ, यो ब्यानरलाई नै राखिनेछ। अब हामी केही अनुहारहरू देखाउँदैछौँ यहाँ। बिहानीको समयमा जाडो नभनिकन उहाँहरू यसरी खडा भइरहनु भएको छ। यो कट्याङ्ग्रिने जाडोमा भए तापनि उहाँहरू आउनु भएको छ। र बिहानको समयमा यो पवित्र आत्माको न्यानोलाई उहाँहरूले अनुभव गरिरहनु भएको छ र यो कुरालाई तपाईँको अगाडि राख्न पाउँदा हामी खुसी भएका छौँ। अब फेरि हामी एकचोटि एक राउन्ड अर्को ठाउँमा जानेछौँ। जय मसीह, जय मसीह। अब हामी फेरि अर्को राउन्ड हेर्नेछौँ र यसरी चाहिँ ल हेर्नुहोस्, बृहत रूपमा यसरी कार्यक्रम भइरहँदाखेरि अब जागृति नहुने कुरै भएन, जागृति सुरु भइसक्यो भन्ने कुरा यसले पनि देखाउँछ है। यो अहिले तपाईँहरूलाई खालि स्टेजतिरको अगाडिको भाग मात्र देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ धमाधम आइरहेको अवस्था छ, मानिसहरू होइन, बिमारीहरू, त्यस्तै गरी स्वास्थ्य मान्छेहरू, कतिजना मानिसहरू एम्बुलेन्सबाट पनि आइरहेका छन्। ल हेर्नुहोस्, एम्बुलेन्सबाट पनि मान्छेहरू आइरहेछन्, तपाईँहरू देख्न सक्नुहुन्छ है। एम्बुलेन्सबाट नै आइरहेछन् मान्छेहरू। ल हेर्नुहोस्, यस्ता बिरामीहरू बोकेर आइरहेछन् यसरी। यो एउटा चुनौतीपूर्ण पनि छ, तर परमेश्वरको लागि कुनै पनि कुरा ठुलो र सानो छैन। उहाँले सबै कुरा सम्भव तुल्याउन सक्नुहुन्छ। उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ है। ल हेर्नुहोस्, ए यहाँ ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यहाँ आइसक्नु भएको छ। यहाँ दाईहरू पनि आइरहनु भएको छ। अब हामी यहाँबाट देखाउँदैछौँ। यहाँ पनि छ प्याक चेयरहरू राखिएको छ यहाँ पनि। यो पनि प्रस्तुत गर्न गइरहेका छौँ हामी तपाईँहरूलाई। अब हरेक वर्ष यस्तो हुनुपर्छ भन्छु म चाहिँ, नेपालमा यो भइरहनुपर्छ नेपालमा यस्तो। यो सबै कुरा
दाइ यो व्हिलचेयर उता उता।
यो राख्दैछौँ हामी। यहाँ हिजोहरूको पाहुना पनि यहाँ हुनुहुन्छ। र यताबाट फेरि यो यतापट्टिको दर्शकहरूको दृश्य तपाईँहरूको माझ हामी राख्दैछौँ। ल हेर्नुहोस् है, सबैजना जय मसीह भन्नु, सबैजना अलिक चिच्याएर चिच्याउनु पर्यो नि त, खै त जय मसीह भने चिच्याउनु पर्यो। जय मसीह, ल जय मसीह।
अब युट्युब च्यानलमा आउँछ भन।
अँ ल है, चर्च टिभी हेर्नुपर्छ है हजुरहरूले। ल अब फेरि हामी त्यहाँ जाँदैछौँ। अब अझै हामी केही लिँदैछौँ यहाँ भिडियोहरू देख्न सक्नुहुन्छ। यसरी लगातार केही अपडेटहरू हामी तपाईँहरूको माझ निरन्तर राख्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामीहरूलाई तपाईँहरूले सुरुदेखि अन्तसम्म साथ दिनुहोला। जय मसीह है, जय मसीह। फेरि उहाँले जय मसीह गर्नुभयो। ल जय मसीह। भलिन्टियरहरू हुनुहुन्छ उहाँहरू चाहिँ। यहाँ छलफल बृहत रूपमा छलफल भइरहेको छ। यहाँ हाम्रो
यो बाहिर राख्नु पऱ्यो कि
सर आइसक्नु भएको छ।
यो लाउनुदेखि बाहेक अरूलाई आउनु नदिनु भन्नु है।
हरि कुमार खाती पास्टर, सिनियर पास्टर हुनुहुन्छ।
यो गेटबाट क्या, यो गेटबाट
ल हेर्नुहोस्, अहिले उहाँले नै यहाँ विभिन्न चाहिँ यहाँ चाहिँ संयोजन गर्ने काम गर्नुभएको छ उहाँले। र के बोल्न चाहनुहुन्छ? संयोजकजीले त बोल्न पर्।
म अलि हतारमा छु, यहाँ कार्यक्रममा यहाँ के अरे सबै तयारी हुँदैछ, मान्छेहरू आइसके है।
हजुर हजुर हजुर
ल ठिक छ, कार्यक्रम राम्रो तयारी हुँदैछ, मान्छेहरू विभिन्न ठाउँबाट आउँदैछन्।
हजुर
अब हाम्रो कार्यक्रम अब लगभग अब चाहिँ 2.5 घन्टापछि सुरु हुँदैछ।
हजुर, 2.5 घन्टा हजुरलाई धेरै धन्यवाद छ, धेरै मेहनत गर्नुभयो, हजुरलाई धन्यवाद।
हस् हस् हस्, धन्यवाद हजुर, धन्यवाद।
हस् हस्। यसरी काम हुँदैछ यहाँ। अब यहाँ सबै
यो बिरामीहरूको लागि होइन है दाइ, ल यो त सबै उता नै हो, यता कोही बस्दैन।
ल यो कार ल हेर्नुहोस् अब
व्हिलचेयर अब आफै खोज्नु होला, यहाँ त हामी त आयोजक तिमीलाई रहनु कतिलाई म्यानेज गर्नु
हो यो यहाँ बिरामीको लागि यो यस्तो छ, त्यहाँ गर्नु, त्यहाँ एकचोटि हेर्नुभयो, त्यहाँ गरिदिनु भयो।
त्यहाँ उ गर्नु न, त्यहाँ उ गर्नु पर्यो, हजुरहरूले ओछ्याउनु पर्यो। ल उहाँले बोलाउनु भयो, हामी हेर्न जाउँ के रहेछ।
सर अलिकति कपडा चाहिँ।
म लाउँछु, अहिले लाउने बेला भएको छैन। ए उहाँ हुनुहुँदो रहेछ है। ल ल, उहाँलाई के चाहियो?
अब यो कति महिना भयो यो?
22 वर्ष, 22 वर्ष, 22 वर्ष।
22 वर्ष। ए के भयो उहाँलाई?
हजुर हजुर यहाँ।
ल यहाँ म्यानेज गर्दै हुनुहुन्छ। ल म गएँ है त। ल यहाँ नानीहरू पनि हुनुहुन्छ, बिरामी हुनुहुन्छ बाबु। ल हेर्नुहोस् है, उहाँलाई विभिन्न चङ्गाइ चाहिएको छ, बाबुलाई पनि अशक्त हुनुहुँदो रहेछ होइन। यहाँ पनि अशक्त हुनुहुन्छ एकजना दिदी। अब यहाँबाट गएँ, यहाँ सबै चाहिँ हाल्न पर्छ यहाँ। जय मसीह हजुर। अब हामी यहाँ फेरि यसरी चाहिँ है बिमारीहरू देख्न सक्नुहुन्छ। अब हामी यो भिडियोलाई जय मसीह अपलोड गर्दैछौँ भिडियोलाई। अब हामी अपलोड गर्न गइरहेका छौँ। कृपया गरेको हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। ल हेर्नुहोस्, यहाँ चाहिँ दमदार तरिकाले तयार हुँदैछ। हालेलुया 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 है दर्शकबिन, सुरु भइसकेको छ जागृति, जागृति सुरु भयो बिहान बिहान। अब हामी एउटा फोटो खिच्ने छौँ।